तर यति भन्छु कि मलाई केही भयो भने उनीहरू दुइटै जिम्मेवारी हुनुपर्छ, त्यही हो।
यदि तपाईँको ज्यान तलमाथि भयो भने हैन चाहिँ उहाँ
तिनीहरू दुइटा बाहेक कोही पनि हुन सक्दैन कि मलाई मार्नलाई त, त्यही हो।
भनेपछि टर्चर धेरै दिन्छ तपाईँलाई हैन?
तिनीहरू दुइटै हो, मेरो बुढा पनि हो, त्यो मगर पनि हो।
अब बुढाले त अघि नै पनि भनिसक्नु भएको छ हैन, तैँले छोड्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भनेर भन्नुभएको छ। यता उहाँ जुन मगर, उहाँको नाम के भन्नुभएको थियो?
एम्बा पूर्ण मगर।
एम पुन मगर हैन, उहाँले पनि यस्तै अभिव्यक्तिहरू दिनुहुन्छ।
उसले पनि अब यस्तो म ऊ आइसकेपछि अब पहिला पनि त उसले मलाई कुटेर मार्न खोज्यो हो नि त, अहिले त अब यस्तोमा आएपछि उसले किन नमार्नु।
योभन्दा पहिला पनि तपाईँले कुटपिट गरे हो कुवेत हुँदै अथवा नेपाल?
कुवेतमा नि कुटेकै हो उसले, मलाई मार्न खोजेको हो। अनि त्यसपछि दिदीहरू हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलामा चाहिँ बचेको भनौँ न।
अनि तपाईँ त्यहीँदेखि त आफ्नो सम्बन्धमा त त्यता पनि तपाईँको राम्रो छैन रहेछ हैन? किन कुटपिट गर्नुभएको थियो त्यतिखेर त्यहाँ चाहिँ तपाईँलाई विदेशमा?
थिएन अब भनौँ न, उसले भनेको नमान्दाखेरि त्यस्तै।
भनेपछि केही सानोतिनो कुरामै तपाईँसँग कुटपिट भयो हैन, एउटा हिंसा पनि भयो हैन?
उसले अब भनौँ न अरूसँग यस्तो गर उस्तो गर भन्दाखेरि नमान्दा नि अब कुट्थ्यो कि।
अरूसँग मतलब के,
पैसाको लागि उसले जे पनि गर्ने रहेछ, तर मैले सोच्यो उसको लागि त ऊ गर्छु जस्तो लाग्यो नि त।
किन खुलस्त रूपमा भन्नुपर्दा अब पैसाको लागि उसले के अरू केटाहरूसँग जाऊ भन्ने हो?
तर अनि त्यो चाहिँ मैले मानेन। अनि त्यो चाहिँ मैले मानेन। त्यो बेला मलाई उसले कुटेको, अनि त्यहाँबाट कोठामा लगेर मार्न आँटेको हो। अनि त्यसपछि पछि छुट्याएको हो नि त।
अनि त्यहीँ त्यस्तो भइसकेको रहेछ, तपाईँ फेरि नेपाल आएर फेरि रोल्पामा पुग्नु भएको रहेछ। यो त माया कस्तो खालको माया हो तपाईँहरूको?
तर धेरै गर्थ्यो उसले चाहिँ, अब गर्दैन रहेछ के थाहा, अब उसको बुढी रहेछ, त्यही भएर। पहिला त उसले गरे हो।
उसले चाहिँ प्रयोग मात्रै गर्न खोज्नु भयो होइन,
पहिला चाहिँ उसले नि राम्रोसँग बोल्यो, अनि त्यही भएर यति त ठिकै हो जस्तो लाग्यो, त्यही सोचेँ।
कन्याकुमार कुमार भन्यो होइन। तपाईँ चाहिँ विवाहित हो भन्ने उसलाई थाहा थियो?
थाहा थियो।
कति महिना तपाईँहरू सँगै बस्नुभयो कुवेतमा चाहिँ?
हामी सँगै बसेको चाहिँ जम्मा 2 महिना हो। 2 महिना नै अलि भएको छैन होला, 2 महिना भयो होला।
2 महिना जति।
अनि भेट्न आउने चाहिँ अगाडि चाहिँ भेट्न आउने उ गर्ने भएको थियो।
त्योभन्दा ए भनेपछि पहिल्यैदेखि चाहिँ बोल्ने भेट्न आउने चाहिँ हुन्थ्यो, तर सँगै चाहिँ 2 महिनासम्म बस्नुभयो भन्ने कुरा भएन।
पछि चाहिँ
अब अहिले श्रीमतीसँग कुरा गर्दाखेरि
उसको श्रीमतीले फोन उठाउँछ, ऊ बोल्न सक्दैन, किनभने गल्ती छ नि त उसको नि, सक्छ भने फोनमा बोलोस् होइन राम्रोसँग।
ऊ सम्पर्कमै आउँदैन,
ऊ अस्ति अनि उता रिपोर्ट गरिसकेपछि चाहिँ एकचोटि हिजो दाईहरू हुनुहुन्थ्यो, त्यही बेलामा चाहिँ एकचोटि फोन गर्यो, त्यसपछि चाहिँ उसको बुढीले फोन गर्यो।
तपाईँ कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छैन, रिपोर्ट जारी दिइसक्नु भएको
उहाँ गर्दाखेरि नि बुढीले नै उठाएको हो फोन उसको, उसले उठाउन सकेको छैन।
छ। अहिले श्रीमान चाहिँ मलेसिया छ भन्नुभयो होइन?
मलेसियामा छ, मैले आऊ डिभोर्स गर्छु, ऊ पनि इलिगल बसेछ अहिले।
ए
अनि उसले आऊ म डिभोर्स गर्छु राम्रै मुखले भन्दाखेरि उसले म आउँछु, आउन त अलि ढिलो आउँछु, तर तँलाई छोड्दिनँ भन्छ कि सिधै।
छोड्दिनँ मतलब कस्तो भन्न भन्नुभयो?
छोड्दिनँ भन्नाले नमारी छोड्दिनँ, खोइ डिभोर्स दिने नि भन्छ, मार्छु पनि भन्छ कि उसले।
डिभोर्स नदिने भन्ने हो र?
उसले नि यत्रो मरिमरि कमाएको पैसा होइन, अनि बुढा मेरो बुढा भनेर त्यत्रो गर्यो, अनि उसले पनि त यस्तो अब मलाई मान्छेसँग सुतेर कमाएको, अब मैले हाल्न मिल्दैन होइन दाइ, पैसा हाल्न मिल्दैन, हामी इलिगल हो, अरूले हाल्न दिँदैन, मेरो पैसा हाल्दाखेरि नि अरूको पैसा हाल्यो तैँले, तेरो केटाले हालिदियो भन्थ्यो कि, त्यस्तो त्यस्तोसम्म भन्थ्यो।
ए
अनि मम्मीहरूले चाहिँ यस्तो छोरा बिरामी भएको उस्तो भएको भन्दाखेरि मैले नसोचिकनै हाल्न लाउँथ्यो, जसरी नै मसँग भए नि नभए नि सापटी गरेर भए नि हाल्न लाउँथ्यो, पछि मैले तिर्थ्यो। त्यस्तो गर्दा नि तर उनीहरूले उ गरे कि मलाई बाध्यतै बनायो। ग्रुपमा मेरो बुढोसँग मिलेर उनीहरू सबै मिलेर मलाई अब धम्की दिन्छ उनीहरूले, त्यही हो।
के भनेर धम्की दिन्छ तपाईँलाई?
अब भन्छ नि त यहाँ आइज भन्छ, मार्छु भन्छ उनीहरू, त्यही हो।
उसले तपाईँले मार्छ भन्छ, पैसा चाहिँ नदिने, पैसा नदिने रे।
अब गाली दिन्छ, पैसाको कुरा गर्दैन।
कहिले यो धम्की चाहिँ जुन एम पुन मगरले दिन्छ कि उसको श्रीमतीले कि?
पुन मगरले फोन गरेर त्यो बेला श्रीमती पनि सुनिरहेको होला होइन, त्यो पनि सुनिरहेको थियो, मलाई पनि थाहा थियो, नसुनिकन त भन्दैन। अनि त्यसपछि उसले भन्यो आइज यहाँनिर भन्यो सिधै, अनि आइज तँलाई म ऊ गर तँलाई म दिन्छु भनेन भन्न त, तर उसले आइज त यहाँ आएर कुरा गरेर के अब उसले सिधै भने जस्तो रे
तपाईँले काठमाडौँ आऊ यहाँ कुरो गर्नु भन्नुभयो होइन?
भनेको मलाई आऊ भन्छ, किनभने मार्नलाई हो नि त उनीहरू सबै मिलेर। पहिला पनि त उसले मलाई कुटेको हो, अनि त्यो बेलामा दाइहरू सबै
त एक्लै जानुभएको थियो?
एक्लै हो।
एक्लै रोल्पा जानुभयो, डर लागेन
त्यो बेलामा त अब के थाहा बुढी छ ऊ छ भनेर थाहा थिएन नि त, त्यो बेला किन ऊ लाग्थ्यो, त्यही हो।
होइन? आफ्नो बुढो भेट्ने भनेर गयो होइन?
त्यस्तो भनौँ मैले त्यत्रो विश्वास गरेको थिएँ नि त, मेरो पनि गल्ती हो हुन त, त्यत्रो विश्वास गर्न नहुने।
होइन, एउटा भनौँ न माया गर्ने मान्छे,
अनि
अब गल्ती त अब भनौँ मान्छेबाटै हुने कुराहरू भयो होइन, अब गल्ती त भइहाल्यो। अब तपाईँ चाहिँ अब उसँग नमिल्ने, अब यता पहिलो श्रीमानसँग मिल्ने कुरा भएन होइन, भनेपछि बरु एक्लै जिउने, तर जुन पैसा जुन
उसले
उहाँले लानु भएको छ होइन, त्यो पैसा चाहिँ फिर्ता चाहियो भने तपाईँ माग्यो होइन त?
मेरो त्यही हो। र मेरो बुढालाई नि यति भन्न खोज्छु कि म होइन, उसले मलाई मार्छु भनेर धम्की दिएको छ, मेरो घरमा मात्रै जाओस्, त पाइला मात्रै टेक, मेरो बाउआमाले नि उ गर्छ भने के उसले त्यत्रोसम्म भने। मैले अब किन मेरो छोरा भेट्न पाउँदैन र, त्यस्तो अधिकारै छैन र मेरो।
त्यही त तपाईँको छोरा हो, छोरालाई त भेट्न पाइहाल्यो नि होइन?
उसले भेट्न नि दिँदैन भने नि त।
ए अहिले श्रीमान चाहिँ मलेसिया छ भन्नुभयो होइन?
मलेसियामा छ, मैले आऊ डिभोर्स गर्छु, ऊ पनि इलिगल बसेछ अहिले।
ए
अनि उसले आऊ म डिभोर्स गर्छु राम्रै मुखले भन्दाखेरि उसले म आउँछु, आउन त अलि ढिलो आउँछु, तर तँलाई छोड्दिनँ भन्छ कि सिधै।
छोडिदिनु मतलब कस्तो भन्न खोज्नु?
छोड्दिनँ भन्नाले नमारी छोड्दिनँ, खोइ डिभोर्स दिने नि भन्छ, मार्छु पनि भन्छ कि उसले।
डिभोर्स नदिने भन्ने हो र?
त्यही हो।
होइन, अब हामी चाहिँ उहाँ तपाईँको जुन हजुर श्रीमानको नाम चाहिँ के भन्नु?
श्रीमानको नाम अर्जुन तामाङ।
अर्जुन तामाङ। हामी अर्जुन तामाङजीले पनि भन्छौँ यसरी अब मारपिट गरेर कुनै समस्याको समाधान हुँदैन होइन?
मैले चाहिँ खासमा यस्तो भनेको हो कि उसलाई नि अब मैले नि यत्रो मरिमरि कमाएको पैसा होइन, अनि बुढा मेरो बुढा भनेर त्यत्रो गर्यो, अनि उसले पनि त यस्तो अब मलाई मान्छेसँग सुतेर कमाएको, अब मैले हाल्न मिल्दैन होइन दाइ, पैसा हाल्न मिल्दैन, हामी इलिगल हो, अरूले हाल्न दिँदैन, मेरो पैसा हाल्दाखेरि अरूको पैसा हाले तैँले, तेरो केटाले हालिदियो भन्थ्यो कि त्यस्तो त्यस्तोसम्म भन्थ्यो।
ए
अनि मम्मीहरूले चाहिँ यस्तो छोरा बिरामी भएको उस्तो भएको भन्दाखेरि मैले नसोचिकनै हाल्न लाउँथ्यो जसरी नि, मसँग भए नि नभए नि सापट्टि गरेर भए नि हाल्न लाउँथ्यो, पछि मैले तिर्थ्यो। त्यस्तो गर्दा नि तर उनीहरूले उ गरे कि मलाई बाध्यतै बनायो।
चाहिँ अहिले छोरासँग बोल्न यताउता गर्न दिँदैन।
अहिले मैले बोलाइ नि छैन, किनभने मलाई त्यस्तो उनीहरूले भनेको नि त, उनीहरू अब सुतिसकेको हुन्छ यस्तो उस्तो भन्छ, त्यही भएर मलाई ऊ लाग्दैन।
सासू ससुरासँग कुरा हुन्छ?
हुँदैन। ससुराले अस्ति म के अरे काम गर्न जाँदाखेरि नि आएर पछि अब विदेश जाने ओमनमा जाने भनेर आउँदाखेरि मलाई के अरे कस्तो विधि भन्यो भन्दाखेरि तँ किन आइस किन उ गरिस् भनेर कस्तो भन्यो कि चित्त दुख्यो।
जानुभएको थियो
अनि त्यही भएर म ओमान नै गएँ।
बच्चा भेट्न जानुभएको थियो,
भेट्न नि नपाउने जत्तिकै भन्नुभयो। ठिकै छ, त्यस्तो छैन, उनीहरू राम्रोसँग हेरोस् होइन।
भेट्नुभयो त्यहाँ?
भेट्यो, भेट्न त।
त्यहाँबाट भेटाउनु भएको छैन अहिलेसम्म।
त्यहाँ म अब ओमानबाट आएकोदेखि म घरमा नि गएको छैन, किनभने उसले पनि मलाई त्यस्तो भनिरह, त मेरो घरमा गएस् भने मेरो बाबुआमाले भनेर तँलाई मारिदिन्छु के के भनिरह, अनि त्यही भएर म गएको पनि छैन।
भर्खरै मात्रै सिन्धुलीमा त्यस्तो घटना घटेको छ है, त्यस्तो घटनाहरू।
कति मान्छे मार्ने ऊ गरिरह, अनि त्यही भएर म अहिले गएको छैन।
अब तपाईँको जुन पैसा खाएर ऊ भएको छ नि होइन, खाएको भनौँ आरोप लागेको छ होइन, आरोप लाउनु भएको छ उहाँलाई तपाईँले होइन, हामी पनि यो भन्न चाहन्छौँ उहाँलाई पनि यदि पैसा लगेको हो अथवा तपाईँ आपसी समझदारीमा लगेको पैसा उहाँ फिर्ता दियो भने राम्रो होइन। अब त्यति पैसाको लागि यति धेरै होइन झै झगडा गर्नुभन्दा आपसी समझदारीमा गरेको कुरो आपसी समझदारीमै मिलायो भने धेरै राम्रो भन्न चाहन्छौँ होइन। सकेसम्म तपाईँको जुन यो समस्या तपाईँ यहाँ आएर भेटेर होइन समस्या समाधान गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। अब अन्त्यतिर पनि जान्छौँ। अब जाँदा जाँदै अब यो भिडियो हेरिरहने अथवा यो भिडियो तपाईँको आफ्नो मान्छेले नै हेर्ला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छु कि होइन, गाली गर्छ गरोस् होइन, उनीहरूको ठाउँमा गाली गर्ने ऊ पनि छ, तर यति हो कि मेरो पनि गल्ती म स्वीकार्छु, तर गल्ती नभएको ठाउँमा त म त्यस्तो ऊ गरेर सहेर बस्नु त सक्दैन नि त। अनि कति प्राय अब गिराएरै भन्छ उनीहरूले, तर त्यस्तो मलाई लाग्दैन, त्यसको अगाडि त म राम्रोसँगै हिँड्छु, त्यही हो।
त्यस पैसा चाहिँ फिर्ता चाहियो भन्ने कुरा तपाईँको रह्यो होइन?
किनभने मैले यत्रो मेहनतले गरेको हो, अनि त्यस्तोकै अब उसले मलाई बिहे गर्छु भनेर मैले श्रीमान जसरी नै ऊ गरेको हो नि त, उसलाई त्यत्रो त्यत्रो ऊ गरिदियो, अनि त्यसपछि उसको भविष्य राम्रो हुन्छ, मेरो चाहिँ नराम्रो भएर हुँदैन नि त त्यस्तो।
कति महिना तपाईँहरू सँगै बस्नुभयो कुवेतमा चाहिँ?
हामी सँगै बसेको चाहिँ जम्मा 2 महिना हो, 2 महिना नै अलि भएको छैन होला, 2 महिना भयो होला।
2 महिना जति।
अनि भेट्न आउने चाहिँ अगाडि चाहिँ भेट्न आउने ऊ गर्ने भएको थियो।
त्योभन्दा ए भनेपछि पहिल्यैदेखि चाहिँ बोल्ने भेट्न आउने चाहिँ हुन्थ्यो, तर सँगै चाहिँ 2 महिनासम्म बस्नुभयो भन्ने कुरा भएन।
पछि चाहिँ
अब अहिले श्रीमतीसँग कुरा गर्दाखेरि
उसको श्रीमतीले फोन उठाउँछ, ऊ बोल्न सक्दैन, ऊ बोल्न सक्दैन, किनभने गल्ती छ नि त उसको नि, सक्छ भने फोनमा बोलोस् होइन राम्रोसँग।
ऊ सम्पर्कमै आउँदैन,
ऊ अस्ति अनि उता रिपोर्ट गरिसकेपछि चाहिँ एकचोटि हिजो दाइहरू हुनुहुन्थ्यो त्यही बेलामा चाहिँ एकचोटि फोन गर्यो, त्यसपछि चाहिँ उसको बुढीले फोन गर्यो। ऊ
तपाईँ कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छैन, रिपोर्ट जारी दिइसक्नु भएको
उहाँ गर्दाखेरि नि बुढीले नै उठाएको हो फोन उसको, उसले उठाउन सकेको छैन।
छ भनेपछि तपाईँ कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छ। ओके, यो भिडियो तपाईँले यदि हेर्दै हुनुहुन्छ भने कृपया आउनुहोला, समाजदारीमा एक आपसमा बसेर छलफल गर्नुहोला। छलफलबाटै समस्याको समाधान निस्किने हो, समस्या सधैँ रहिरहँदैन भन्न चाहन्छौँ। आवश्यक परेको खण्डमा तपाईँसँग फेरि हामी जोडिनेछौँ। अहिलेलाई भने छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तर यति भन्छु कि मलाई केही भयो भने उनीहरू दुइटै जिम्मेवारी हुनुपर्छ, त्यही हो।
यदि तपाईँको ज्यान तलमाथि भयो भने होइन चाहिँ उहाँ
तिनीहरू दुइटा बाहेक कोही पनि हुन सक्दैन कि मलाई मार्नलाई त, त्यही हो।
भनेपछि टर्चर धेरै दिन्छ तपाईँलाई होइन?
तिनीहरू दुइटै हो, मेरो बुढा पनि हो, त्यो मगर पनि हो।
अब बुढाले त अघि नै पनि भनिसक्नु भएको छ होइन, तर छोड्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भनेर भन्नुभएको छ। यता उहाँ जुन मगर, उहाँको नाम के भन्नुभएको थियो, एम पुन मगर होइन, उहाँले पनि यस्तै अभिव्यक्तिहरू दिनुहुन्छ।
एम्बार पूर्ण मगर। उसले पनि अब यस्तो म ऊ आइसकेपछि त अब पहिला पनि त उसले मलाई कुटेर मार्न खोज्यो हो नि त, अहिले त अब यस्तोमा आएपछि उसले किन नमार्नु।
योभन्दा पहिला पनि तपाईँले कुटपिट गरे हो कुवेत हुँदै अथवा नेपाल?
कुवेतमा नि कुटेकै हो उसले, मलाई मार्न खोजेको हो। अनि त्यसपछि दिदीहरू हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलामा चाहिँ बचेको भनौँ न।
तपाईँ त्यहीँदेखि त आफ्नो सम्बन्धमा त त्यता पनि तपाईँको राम्रो छैन रहेछ होइन? किन कुटपिट गर्नुभएको छ त्यतिखेर त्यहाँ चाहिँ तपाईँलाई विदेशमा?
थिएन अब भनौँ न, उसले भनेको नमान्दाखेरि त्यस्तै।
भनेपछि केही सानोतिनो कुरामै तपाईँसँग कुटपिट भयो होइन, एउटा हिंसा पनि भयो होइन?
उसले अब भनौँ न अरूसँग यस्तो गर उस्तो गर भन्दाखेरि नमान्दा नि अब कुट्थ्यो कि।
अरूसँग मतलब के,
पैसाको लागि उसले जे पनि गर्ने रहेछ, तर मैले सोच्यो उसको लागि त ऊ गर्छु जस्तो लाग्यो नि त।
किन खुलस्त रूपमा भन्नुपर्दा अब पैसाको लागि उसले के अरू केटाहरूसँग जाऊ भन्न खोज्यो भन्ने हो?
तर अनि त्यो चाहिँ मैले माने। अनि त्यो चाहिँ मैले मानेन। त्यो बेला मलाई उसले कुटेको, अनि त्यहाँबाट कोठामा लगेर मार्न आँटेको हो। अनि त्यसपछि पछि छुट्याएको हो नि त।
अनि त्यहीँ त्यस्तो भइसकेको रहेछ, तपाईँ फेरि नेपाल आएर फेरि रोल्पामा पुग्नु भएको रहेछ। यो त माया कस्तो खालको माया हो तपाईँहरूको?
तर धेरै गर्थ्यो उसले चाहिँ, अब गर्दैन रहेछ के थाहा, अब उसको बुढी रहेछ, त्यही भएर। पहिला त उसले गरे हो,
उसले चाहिँ प्रयोग मात्रै गर्न खोज्नु भयो होइन,
पहिला चाहिँ उसले नि राम्रोसँग बोल्यो, अनि त्यही भएर यति त ठिकै हो जस्तो लाग्यो, त्यही सोचेँ।
कन्याकुमार कुमार भन्यो होइन। तपाईँ चाहिँ विवाहित हो भन्ने उसलाई थाहा चाहिँ थिएन तपाईँको छोरा
थाहा थियो मेरो छोरा एउटा छ, उसले नै पैसा हाल्न लगाउँथ्यो नि त, मैले उसलाई थाहा थियो। पैसा हाल्न लगाउँदा उसले आधी हाल्थ्यो, आधी राख्थ्यो।
भनेपछि तपाईँ पैसाकै लागि तपाईँलाई भनौँ न अरू मान्छे अथवा अरूसँग पनि सुत्न जाऊ भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो,
मैले उसको त्यस्तै थियो, उसले भनेको नमान्दा अनि मलाई कुटेको नि हो त्यही बेलामा।
तर तपाईँ चाहिँ साँचो माया सम्झेर बसिरहनु भयो।
मलाई थाहा थिएन नि त, त्यही भएर मैले त अब यति ऊ भयो नि जे भने त्यत्रो माया गरेको हो। अनि त्यही भएर मेरो बुढाभन्दा नि लास्टै ऊ गऱ्यो भने त पछि माया लाग्यो।
अहिले हेर्दा सारा ती माया तपाईँको यी कुराहरू सुन्दाखेरि अथवा ती दिनहरू सम्झिँदा तपाईँले गरेको मायाहरू सम्झिँदा है, अहिले त काहीँ न खै के गरेछु र मैले जस्तो लाग्छ होला होइन?
लाग्छ, पछि त लाग्छ मलाई। राम्रो पनि पाउँथ्यो होला, नपाउने होइन, तर उसले अब खै किन किन धेरै लाग्यो। उसले पनि केयर त पहिला गर्थ्यो, पछिदेखि अब त्यस्तो रहेछ। सँगै बसेपछि चाहिँ थाहा भयो।
के चिज चाहिँ तपाईँलाई त्यस्तो राम्रो लाग्यो उहाँको, त्यस्तो त्यति धेरै माया?
अब भनौँ न मेरो बुढाले पहिला हुन्छ नि त केयर गरेन होइन, सुतेरी हुने बेलामा नि।
भनेपछि तपाईँले श्रीमानबाट नपाएको माया होइन, त्यो नयाँ केटाबाट चाहिँ पाउनुभयो सुरु सुरुमा,
सुरु सुरुमा चाहिँ उसले राम्रै गर्यो।
त्यही कारणले तपाईँ उसको मायामा यति धेरै फिदा हुनुभयो होइन। त्यही मायाले तपाईँलाई यहाँ अहिलेको अवस्थासम्म मर्नु र बाँच्नुको अवस्थामा ल्याइपुर्यायो होइन। अहिले चाहिँ फोन पनि गर्दैन, उसको श्रीमती मात्रै बोल्ने हो।
श्रीमतीले उठाउनु।
ठिक छ, तपाईँसँग फेरि पनि जोडौँला आवश्यक परेको खण्डमा, हामी फलोअप गरिरहनेछौँ भन्दै अहिले चाहिँ यसरी हरेस नखानु होला होइन।
हुन्छ।
जिन्दगी अब त्यत्तिकै चाहिँ होइन गलत कदम नउठाउनु होला। अघि नै पनि भन्नुभएको छ, मलाई धेरै टर्चर आउँछ, म जे पनि गर्न सक्छु। म पहिला पनि तपाईँले भन्नुभएको थियो होइन, मैले विष सेवन गरे आउँ भन्नु खालको कुरो गर्नुभएको थियो। त्यस्तो कदम नउठाउनु होला। समस्याको समाधान होइन मिलिजुली अथवा भनौँ न एउटा समझदारीमै गर्ने कुरा हो भन्दै आवश्यक परेमा जोडिनेछौँ। अहिले भने धेरै धेरै धन्यवाद।
हुन्छ।